कस्तो लागिरहेको नि यहाँ मान्छे पिकनिक स्पटमा आएर पिकनिक खान बसे जस्तो फिल भइरहेको है। ओ बहिनी सन्चै हुनुहुन्छ? ए झिँगा खाइयो आज चाहिँ। अहिले चाहिँ म चिटिक्क परेर राख्नु है, ठिक्क भएर।
कपाल काट्नु भएछ त गर्मीले होला।
गर्मीले साँच्चै गर्मी भयो। ल धन्यवाद भाइ। ल यी ल यो चाहिँ झिङ्गा, ए प्रन, ए यसरी हेर है। लेक साइडको सबभन्दा बेस्ट, मिठो अनि मिठो पनि सस्तो पनि खाने ठाउँ भनेको लोकल मोमो। अनि यही साइडमा फेरि यहाँ झिँगा माछा खाने ठाउँ पनि छ।
तातो छ क्या, तातो।
कुरुङ कुरुङ कुरुङ। यो हो नि असार भनेको। बिहानको 6 बजे, आज त बिहानै 4 बजेबाटै पानी दर्किरहेको छ है। शीतल भयो तर आज जगिङ जान पाइएन, ठिकै छ। यस्तो गर्मी भइरहेछ, पानी पर्नुपर्छ। धानको बाला रोप्ने बेला पनि भयो हेर्नु। बिस्तारै बिस्तारै यतातिर हिलो खेल्ने एक दिन। गुलाबी सारी अनि ना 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 ना। म के बनाउनु लाग्यो? यो के हो?
ए करेला, करेला
करेला, करेला के अचार बनाउने?
अचार, अचार पक्का आज आमाले बनाऊ, तिमीले बनाऊ भन्दा मिठो छ हौ अचार।
ए आजकल अहिले आमाको त हातै मिठो बातै मिठो, यत्तिकै होइन नुन मात्रै हाले पनि त्यत्तिकै मिठो, के गर्छ होला?
अचार अनि मिठो, ओहो एकदम एकदम सही कुरो भन्यो मेरो छोरा।
अनि मान्छे भनेको नाम आमै मिठो, के कसोमा हो कि होइन?
आमै मिठो हो एकदम।
बिचरा आजकल हाम्रो आमाको चाहिँ अलिकति खानामा चाहिँ अलिकति बदलाव चेन्ज भइरह बिचरा है।
खान्टी खान्टी झऱ्यो। खाना त खाछ, मैले खाना
होइन खाना भन्नाले अब हाम्रो खाना र आमाको खाना अलिकति फरक भयो।
फरक पर्छ।
के अरे यस्तो कि आजकल आमा चाहिँ अलिकति टमाटर खान त्यो हल्का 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 हात खुट्टाहरू अलिकति के कस्तो
हो त्यही। यो हात खुट्टा दुख्नेहरू त्यस्तो गेडागुडी अनि टमाटरहरू खानु हुन्न रे के।
ए त्यो बेला नि अलिकति आमा चाहिँ
पहिला त मैले जेसो होस् भनेर खाएँ नि, अहिले त धेरै हो त्यो खानु हुन्न रे भनेपछि त अर्कोले भन्नु त सुनेकै हो मैले, तर मैले जबरजस्ती खाइराखेको थिएँ कि।
ए अब बार्दै हुन्छ।
खानु त खाने, अरू त सुक्ने त्यो अरू मासु रातो मासु खानु हुन्न रे, सुकेर खानु त हुन्छ।
ए
हुन्छ जे खाने
मान्छेको हामी बानी भइरहेको हुन्छ त, त्यो यता हाल्ने उता हाल्ने नहालिकन नहुँदाखेरि कस्तो खसखस लाग्दै हुन्छ नि त।
भर्खर त बस्नु सक्दैन।
त्यही भएर चाहिँ हो। तर मान्छे अब कोही कोही मान्छे त प्याज खान्न, लसुन खान्न मान्छेहरू है, भेजिटेरियनहरू तै पनि मस्त बनाउन त्यसै त्यसै।
खाइरहने बानीले अरू सबै त हुन्छ हौ, अरू सबै हुन्छ।
मेरो छोरी आज मेरो नानीको छुट्टी, के खानु त्यो? के हो baby? What is this? Apple, apple खानु।
Good morning.
हाङ गर्ने ल ड्याडी, हाङ ल बाबालाई हाङ काटिदिनुहोस् भन्नुहोस् ल।
ल खाना खाने यही है आज हाम्रो है,
ल म पनि खाना। त्यो तपाईँको छुट्टै हो?
होइन एउटा
सागहरू केही बनाउनु भएन सागहरू? ल ठिक छ, म पनि अलिकति लिन्छु।
सागै छैन।
आज घरमा सबैको छुट्टी छ, बच्चाहरू पनि छ आज बाहिर साइर।
ए बाबु यसमा हाल्नुपर्छ क्या त्यो चुक त, यो त जहाँ हाले नि हुन्छ।
यो चुक भर्खर हामी यो चुक अमिलो किनेको कि यो चाहिँ
छोरालाई आज नानीले यो उसको
चुक अमिलो आजकल हर चिज मिलावट त्यस्तो। अनि पहिला त 450 400 रुपियाँ भनिरहेको थियो, अनि पछि त घटाउँदा घटाउँदा 250 रुपियाँमा आमाले किन्नुभयो।
मुख ठिक भयो तिम्रो।
म भए तपाईँ म चाहिँ अलिकति सामानहरू बार्गेनिङ गर्नै अलिकति हुँदैन, म चाहिँ घटा 50-60 रुपियाँ गर्थेँ होला नत्र आमाहरू सिधै यो यतिमा दिए लियो, नत्र लिन्न भन्थ्यो, फेरि तैपनि मान्छेले दिइहाले। चुक यो त माछामा चाहिँ हाल्नुपर्छ।
माछा ठिक हुन्छ।
आज माछा नै ऊ त्यहाँ माझी कुनातिर यसो डुल्न जाउँ कि भनेको, फेरि मेरो नानी पनि अहिले सन्चो भएन, अलिक छेउछेउ रुगा लाग्यो, रुगा लागिरह त नि
नानी थोरै लाने यस्तो गाउँमा
होइन, घुमाउनु हुन्थ्यो कि होइन, तर नानी अलिकति रुगा लागिरहेछ।
गर्दैन। ए आमा, एकमा न यसो ढकन खोइ,
यो कुचेर हो, कुचेर हो।
यसो ढकन खोइ।
अनि साथीहरू आज चाहिँ हामी सानो फ्लिप the bottle challenge गरौँ है।
के हामी
मकै सकाइराख, मकैको मोमो बनाउँछु।
मकैको मोमो
बनाउन
आज मकै छ कि छैन मा?
छ नि, मकै कति धेरै
ऊ छ।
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 मसाले हिजो बनाएको चिकन मोमो छ, मकै छ, ससेज छ।
अब मकै ल्याएर मम्मीलाई भुटेको पठाउने है।
आजकल चाहिँ म्याङ्गो कति सस्तो सस्तो भइरह, 100 रुपियाँ केजी रे त्यहाँ।
अनि ल्याउने बाबु
त्यतातिर गयो भने ल्याइरहेको हुन्छ त्यहाँ मैले यहाँ रहेछ।
हो नि, दिउँसो बसी राति चिसो गरेर खानलाई।
लस्सी बनाएर खानु हुँदो रहेछ हौ दिनमा चाहिँ सही।
अनि
हामी चाहिँ यहाँ चाहिँ यहाँ गर्ने दही अलिकति रहेछ, दही मात्रै खानु चाहिँ अलिकति उस्तो हुँदो रहेछ हौ। लस्सी बनाएर ठिक हुन्छ।
लस्सी लस्सी बनाऊ यसमा।
हाम्रो त यो मोही पनि यही हो, यसमा अलिकति हाल्ने पानी थप्दैन अनि मोही हामीले अब होइन छैन हौ।
काठी छ?
मोही मात्रै त्यो खाँदाखेरि अलिकति कसले त हल्का ग्यास्ट्रिक बढाउँदो रहेछ हौ।
खै त चक्कु?
हुन त त्यति साह्रो ग्यास्ट्रिकको उस्तो छैन, तैपनि मान्छेहरूले म चाहिँ अलिकति त्यो मोही चाहिँ त्यति साह्रो
धेरै खाए ग्यास्ट्रिक हुन्छ के अरे, थोरै खाए।
तर कोही कोही मान्छेले घिउ त गुडुडुडुडु पिइदिन्छ सबै।
सबै हालिदिउँ।
कहाँ हाल्ने, थोरै थोरै कहाँ भयो भयो धेरै नहाल्नु न तपाईँको खानु। म त अलिकति पानी टन्न हालेर पानी आएको गर्छु कि।
ल ल ल ल। खोइ ऊ सस कहाँ गयो?
अनि यो हनी ठुलो आमालाई म यो अझै एउटा हनी लिएर आइदियो भन्नुपर्छ।
है ठुली आमा त निक्लियो त ठाउँमा रहेछ।
एक दिन त गाउँै पुगेर हनी लिएर आउनुपर्छ क्या।
त्यही त नि, होइन पहिला फोन गरेर भन्नुपर्छ नि खोजिरहेको भनेर। यो त पैसा दिएन अब त
गाउँै पुगेर हुन त अहिले बर्खाको सिजनमा जानुहुन्न, बर्खाको सिजनमा फेरि झ्याउ हुन्छ अलिकति।
झ्याउ यसरी झ्याउ।
अलिकति बर्खा सकिन सकिन लाग्यो, दसैँ ताका ठिक्क हुन्छ हौ। दसैँ ताका
हो त्यतिखेर काती मङ्सिर अहिले भनिराख्नुपर्छ नि त। सस बोलाउ न यो केटालाई काट्छ छैन।
गाउँमा गएर हाम्रो साइली आमा, ठुली आमा, आमाको 5वटा दिदीबहिनीहरूमध्ये 3जना दिदीबहिनी गाउँमै छन् है। त्यहाँ बसेर मुकबाङ गर्न इच्छा छ। हुन त पुरै 5जना दिदीबहिनी राखेर मुकबाङ गर्ने एउटा धोको छ। हेरौँ, आमाहरू पनि एक दिन गाउँ जान्छु भनिरहनु उस्तै पऱ्यो भने आफ्नै गाउँ फर्किआए भन्दै यो गीत गाउँदै एक दिन जानुपर्छ। के बेबी? ल मेरो कान्छी म्याङ्गो, ल यही खानुहोस् ल। ड्याडी क्यारोट खान्छु, यो चम्चाले कोतारिदिनु न। यो चाहिँ हाम्रो म्याङ्गो लस्सी, इन्द्रचोकको लस्सी।
अलिक गुलियो भयो।
जस्तो चाहिँ भयो भने इन्द्रचोकको है रमाइलो त रमाइलो, खुवा सुवा हालेर कस्तो मिठो लाग्दो रहेछ यो। ल साथीहरू, यो चाहिँ आजको मेरो खाना। हाम्रो खानामा के छ, यो चाहिँ हिजो आमाले रोटी, बेलुका रोटी खानुहुन्छ, सो रोटी बनाउनुपर्छ। यो चाहिँ प्याज चाहिँ मैले भर्खर भर्खर सुनेको कुरा, यो प्याज चाहिँ खानाभन्दा अगाडि खाएको चाहिँ राम्रो। पहिला त प्याज टोकेर गुड आफ्टरनुन साथीहरू। ल साथीहरू, आज चाहिँ प्लान चेन्ज, हाम्रो प्लान आज चेन्ज, हल्का परिवर्तन भएको छ। आजको हाम्रो प्लान घरमा बसेर यसो बच्चासित छुट्टी मनाउला भनेको, आज छुट्टी चाहिँ हाम्रो लेक साइडतिर मनाउने एउटा के भन्छ कोइन्सिडेन्स परेको छ होइन, साइड जुरेको छ भनौँ। हल्का आज यस्तो कि हाम्रो बहिनी ज्वाइँहरू हो, उहाँहरू अब छिट्टै अब बाहिर विदेशतिर लाग्नु भइरहेछ। सो आज चाहिँ यसो बाहिरतिर लेक साइडतिर घुम्न जाउँ भनिरहनु रहेछ। सबै केटकेटीहरू बच्चा बच्चा यताउता लिएर जाउँ भनेर भनिरहनु थियो। सो ल त नि है, अब आज बच्चाहरूको छुट्टी एकछिन अब यस्तो क्या, अब बच्चाहरू यत्तिकै लिएर आउन चाहिँ गाह्रो हुन्छ। त्योहरू अब भाउजूहरू अरू अरू गाडीमा आइरहनुपर्छ, हामी चाहिँ भटभटेमा फटटटट यतामा हिँडिरहेछ। अहिले चाहिँ हामी लेक साइडमा, तर यसै घुम्ने बित्तिकै पोखरामा घुम्न जाऊँ भन्ने बित्तिकै पहिला सुरु माइन्डमा आउने भने कहाँ भन्ने चाहिँ लेक साइड भन्ने जस्तो याद आउँछ है। के भन्ने, पोखरामा नै अब घुम्ने ठाउँ लिमिटेड हुन लागिसक्यो। यहाँबाट पोखरा भ्यालीबाट, पोखरा भ्यालीको सर्कलबाट अब उम्केर अन्त अन्त बाटोतिर खोज्न जानुपर्ने छ। ओहो, गर्मीको मौसममा मान्छेहरू अहिले धानपात खेतीपाती गर्ने बेला, अब बिस्तारै बिस्तारै जताततै खेततिर धान लगाउने बेला भइरहेछ। यतिको समयमा चाहिँ अब सबैभन्दा यो वर्षको सबैभन्दा बेसी तातो हुने समय चाहिँ यो झन् असार मिड मिड असारतिर पुग्न पुग्न लाग्दा यस्तो गर्मी हुन्छ। के गर्ने, पोखरामा अहिले टुरिस्ट भनेको जे जता भए पनि नेपालभरि चाहिँ बेसी चाहिँ इन्डियन नै हुँदो रहेछ। ऊ इन्डियनको गाडी यहाँ मजाले बेझिझक आउँछ। नेपालको पनि जान त जान्छ होला हौ, नेपालको पनि कति मान्छेहरू इन्डियातिर लङ ड्राइभ गरिरहेको हुन्छ स्कुटरै बाइकमा यताउता। तर के प्रोसेस छ है इन्डियातिर जानलाई। अब इन्डिया बाफ्रे कम त ठुलो कन्ट्री, देश त लास्टै ठुलो छ हौ। हामी अहिले नेपालमै घुमेर भ्याइएन, इन्डियातिरको के सोच बनाइराख्ने। ती युपीबाट यो भ्यान पनि एम्बुलेन्स पनि युपीबाटै आएर रहेछ क्या, इन्डियनै रहेछ। ना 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 ना। युपीबाट इनोभा गाडी लिएर आएर त्यसको ठ्याक्कै पछाडि बस्यो। के भयो? ए दुइटै इन्डियाबाट इनोभा गाडी डङ्ग डङ्ग उठाएर लिएर आएर रहेछ। नेपालमा इन्डियामा 8 लाख रुपियाँ जतिमा पर्ला, यहाँ नेपालमा अब हुन त इनोभा गाडी नेपालमा कसैले चलाएको त त्यति साह्रो देखेको छैन हौ। इन्डियामा चाहिँ फेरि अलिक फेमसै छ हौ, फ्यामिली कार भनेर सस्तो भरपर्दो पनि छ। हो हो हो, नेपालले अब आफूले बनाएको पो सस्तोमा पाइने गाडीहरू। अब यही इन्डियाको भनौँ हाम्रो यही बाइकको ती यहाँ हामीलाई जति बाइकको पैसा पर्छ उहाँ त इन्डियामा त त्यति पैसाले त एउटा गाडी आइसक्थ्यो। अर्काको बनाएको नेपालमा ल्याउनु पर्छ, एक्साइज ड्युटी के इम्पोर्ट ट्याक्स यो ट्याक्स भनेर बाफ्रे 300% 400% तिर्नुपर्छ। अनि 1 लाखको गाडी यहाँ आउँदा 5 लाख त भइहाल्छ नि। के भयो फेरि किन फर्क्या? हँ र साथीहरू हाम्रो बहिनी ज्वाइँ भाउजूहरू चाहिँ जस गाडीमा आइसक्नु भयो। हुन त हामी भाउजूहरू निक्लेर आउनुभएको आधा घन्टापछि निक्ल्यो हो, आइसक्नु भयो कि आउँदै हुनुहुन्छ? हामी चाहिँ जसो यहाँ तलतिर गएर यसो एकछिन हावा खाँदै बस्छौँ लेक साइडतिरको। लेक साइडको जे भए पनि हावा चाहिँ मिठो हुन्छ हो। अनि हामी यहाँ चाहिँ लोकल मोमो, ल है हाम्रो लोकल मोमो पनि ओपन रहेछ हौ। सही छ सही छ। एक दिन त के आज भोलि तर बाइक ल झर म बाइक पार्किङ गर्छु ल बस झर। ल साथीहरू यहाँ चाहिँ एउटा सानो स्पेस रहेछ, यहीँ कोचारिदिउँ न। ओइ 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 तितली बन के उडु भन्दा गीत गाउने। अनि मेरो कान्छी कहाँ आउनुभएको कान्छु? Hello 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 hello, तितली बन के उडु मेरो कान्छी मस्ती गगनमा। ल हाप्पारे हाप्पारे मेरो छोरी बाहिर अब हिँड्ने बेलामा जहिले बोकेर हिँड्नुपर्छ, बोक्नुपर्छ।
बोक्नुपर्छ उसलाई।
तिमी नै हेलमेट समात त्यसो भए त्यो। अब आज तिमी मेरो भरिया, तिमी मेरो भरिया, मेरो छोरीको भरिया हो कि होइन कान्छी? आज आइसक्रिम, यहाँ त आइसक्रिम पाउँदैन। आज शनिबार भएर अलिकति भिडभाड छ, यताउता भिडभाड छ उ त्यहाँ। फेरि पनि एरिया ठाउँमा उस चार्ज लिएर फेरि उस बनाउला जस्तो लाग्छ हौ। त्यहाँ अलि दिन्छु म के उता उता गएर बसौँ न यहाँ शीतलमा एकछिन। हाम्रो भाउजूहरू चाहिँ बल्ल उता अमरसिंह चोकसम्म आइपुगेछ अरे यहाँसम्म। तबसम्म हामी यतै शीतलमा बसिरहौँ यसो। ओइ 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 ल फेवातालको किनारमा बसिरहौँ। त्यतातिर आज घाम छ, त्यतातिर के जाने होइन। ल आज अलिकति मान्छे भिडभाड छ है, मान्छेहरू चाप छ, तर भिडभाड मान्छेहरूको रमाइलो छ, भिडभाड हेर्न नै रमाइलो हुन्छ। ऊ बेबी बोट चढ्ने हो, बोट चढ्ने हो। अहिले दादाहरू आउनु छ है, अनि चढ्ने। तिमी चढ्दैन?
बेकारमा पैसा किन फाल्ने अहिले?
पैसा किन फाल्ने र?
त्यसमै चढ्ने।
यस्तो घाम छ, तर यो ठाउँतिर अलिक डेन्जर हौ, हावाहुरी।
ए कहिले गर्ने प्लान?
के ए हाम्रो फेवातालको एउटा प्लान छ हौ। फेवातालमा के प्लान गरे नै औ चरा उड्यो छ। एक दिन फेवातालमा केएफसी अन the boat गर्ने भनेर प्लानिङ गरेको थिएँ है। भन्दा भन्दा अलिक टाइम धेरै अगाडि प्लानिङ गरेको थिएँ, तर एक दिन प्लानिङ चाहिँ एक दिन गर्ने, एक दिन जस हजुर हजुर, के गर्ने बेबी? चरा देखाउने? खोइ चरा उड्यो, ऊ उड्यो उड्यो उड्यो। ऊ त्यस्तो कायाकिङ पस उस हो कि प्राइभेट हो कि के हो है, कम पैसा तिरेर गर्न मिल्ने हो। कता जाने बेबी? ल ल ल जानु जानु जानु।
अहिले
ए बच्चाहरू साथमा लिएर हिँड्यो भने यस्तै गर्छ अरे। ल ल ल ल जाउँ हामी ऊ त्यतातिर पानीपुरी खान जाउँ। ओइ आइसक्रिम खाने, आइसक्रिम कहाँ छ? आइसक्रिम छैन नि त बेबी। हामी के अरे केएफसी अन the बोट गर्ने प्लानिङ के थियो अरे? ऊ त्यो केएफसी लिने, तर यतिखेर आउनु हुँदैन, त्यो त अलिकति बिहान बिहानतिर आएको जाति हुन्छ हौ। यतिखेर त यस्तो यस्तो चर्को घाम छ, घाममा पौडी खेल्नै बस्नै अलि झ्याउ हुन्छ। यहाँ बोटिङ त यो बोटिङ उता हाम्रो बेङ्गासारे के कति 2500 लिन्छ, यता कति रहेछ प्राइस। एक दिन बोटिङ गर्ने आउने दिनमा गरौँला। ऊ त्यो सानो बोटिङ गर्ने, ए त्यसरी हामीले नि गरे मिल्दो रहेछ हौ। तर एक दिन आएर गरौँला साथीहरू। ल चाहिँ उ त्यहाँ पानीपुरी स्टलतिर, यतातिर पानीपुरी टन्न छ। ल दादाहरू नआइन्जेलसम्म हामी यता बसेर। ओहो पानीपुरी स्टलहरू त कति धेरै मान्छेहरू है, टन्न कस्तो लागिरहेको नि यहाँ मान्छे पिकनिक स्पटमा आएर पिकनिक खान बसे जस्तो फिल भइरहेछ है यहाँ। आउट पानीपुरी खान जाऊँ। हाम्रो लेक साइडतिर यसो फोटोग्राफहरू टन्न भएर आउँछ। आज चाहिँ एउटा ग्रुप फोटो खिच्न पर्ला, थम्बनेल बनाउनु हुन्छ नि त। 20 रुपियाँ एक क्लिकको एउटा फोटोको 20 रुपियाँ अरे। उनीहरूको क्यामेरा लङ रेन्जबाट खिचेको राम्रो हुन्छ नि त। जाउँ उ त्यो के के पानीपुरी खाऊँ, जाउँ उ त्यो मिठी खाऊ, आइसक्रिम आइसक्रिम। ओ ससा, मैले त फेरि पैसा त छैन नि त, पैसा त फेरि म त एटिएममा पैसा
एटिएम लिन जाऊँ।
म त फेरि पैसा लिएर हिँड्ने बानी गर्दैन, फेरि झ्याउँछ। हुन त 100 रुपियाँ चाहिँ नानी ऊ नानीलाई आइसक्रिम खान्छ। हुन त अघि नै एटिएम छिरौँ जस्तो त लागिरहेको थियो, फेरि आजकल फोन पेको बानीले पैसा लिएर कतै हिँडडुलै गर्दैन। ऊ आयो, आऊ आऊ भन ल। ओ बाबु आयो आयो आयो, ल ल।
म नि खान्छु।
म नि खान्छु। ल मेरो छोरीलाई आइसक्रिम किन्ने पैसा त छ। ल कस्तो आइसक्रिम बाबु यो?
स्ट्रबेरी भेनिला छ।
कुल्फी खान्छ नानीले नि। यो खाने कि आइसक्रिम खाने बेबी?
यो
पिङ्क रे। अँ हुन्छ हुन्छ, यो पिङ्क।
होइन पिङ्क र
ए कसो गर्छ, कति हो त्यो?
80 रुपियाँ भयो।
ए भन्ने बित्तिकै त को खाँदा
लोकल हो। ल हेरेँ एकछिन बसिरहँ, यहीँ कुरेर बस्नु पर्यो एकछिन। यहाँ चाहिँ लोकल मोमो रेस्टुरेन्ट खुल्ला छ हौ। मलाई चाहिँ मोमो लेक साइडमा प्रायः आयो भने म यही पसलमा आएर खाइरहन्छु। मलाई किन यहाँको स्वाद चाहिँ मजाको लाग्छ, लोकल मिठो। हजुर पानी खाने एकछिन रोक्नुहोस् ल है। ल त यहाँ बसिहाल्यो, बस्नु त यहाँको मोमो नचाहे त अब कसरी जाने है। सो एउटा मोमो बसेर खाने, झिँगा खाउँ भनेको झिँगा चाहिँ यतापट्टि मात्रै रहेछ है।
पर्पल कलर न पेपर कलर
हाम्रो झिँगा माछा जस्तो जे पनि झिँगा त झिँगा मिठो हुन्छ। भाइ हाम्रो झिँगा बन्छ होइन है? झिँगा बन्छ हामीलाई यता ल्याउनु मिल्छ यता है? एक प्लेट बनाएर ल्याउन है। होइन त्यो ठुलोवाला गरौँ। कति पिस आउँछ हाम्रो? भाइ लेक साइडमा फर्स्ट टाइम मैले झिँगा खाएको यहीँबाट हो क्या अस्ति नै है। र एक प्लेट बनाउनु जति जति आउँछ है। है यो चाहिँ ठिक हो कि अहिले चाहिँ टन्न। अस्ति पहिला पहिला खुल्ला खुल्ला गरेर राखिरहेको हुन्थ्यो होइन, अहिले चाहिँ जस मान्छेहरूले पछि फेरि खुल्ला खुल्ला राखेर मान्छे राख्नु दिएन भन्ने कुरा सुनिरहेको थिएँ। त ठिक छ, एक प्लेट गरौँ है, हामी त्यहीँ बस्छ। चिजहरू यस्तो अब देखेपछि खानु मन लागिहाल्छ, खाइहाल्नु। अब मान्छेहरू एक घन्टा जति लाग्छ टाइमहरू भाउजूहरू आउन, तबसम्म हामी हल्का नास्ता फास्ता गरिहालौँ।
आउनुभयो।
यहाँ चाहिँ यस्तो कि यता चाहिँ ए यहाँ त अहिले झिङ्गा माछा राख्नु नहुँदो रहेछ, उता साइडतिर झिङ्गा माछा छ।
पुस्दिनु सिजनमा।
हजुर हजुर, ल बाबु। ए अँ, झिङ्गा माछा नि यस्तो सबै इन्डियाबाट आउने हो।
अब जाडोमा
अब त्यहाँ अब झर्छ फेरि एकचोटि ल्यायो फेरि अर्कोचोटि ल्याउन फेरि कन्टिन्युसली सप्लाई गर्न गाह्रो हुन्छ नि त, त्यही भएर पनि झ्याउँछ नि त।
हो र।
मान्छेहरूले ल्याउँछन् स्टक टन्न टन्न लिएर आउँदो रहेछ, अनि एकैचोटि उठाएर राख्छन्। ल ल धन्यवाद भाइ। ल साथी, यो चाहिँ हाम्रो लोकल मोमो। यो मोमो चाहिँ साह्रै धेरै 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 पुरानो छ। यो मोमो चाहिँ हामी धेरै अगाडिबाट यहाँ खान थालेको। मलाई चाहिँ यहाँको मोमो किन किन लास्टै मजा लाग्छ हौ। अरू सुप यहाँबाट आए खायो भने पुरै लेक साइडमा म अरू ठाउँमा कतै त्यति साह्रो अरू ठाउँमा म बसेर मोमो खाएकै छैन। यहाँको मोमो चाहिँ लास्टै मिठो लाग्छ। यो हो यस्तो गर्मी बढिरहेछ है, मलाई चाहिँ गर्मीको बेलामा त्यहाँबाट हामी मोमो खाइरहेछ। ओ अचार मिठो छ। किन किन यो है मान्छे कुनै कुनै ठाउँको मान्छेको आफ्नो पर्सनल प्रिफरेन्स हो नि त। कुनै कुनै ठाउँको चिजहरू कस्तो हुन्छ, तर यो यहाँको पसल धेरैलाई रुचाउँछ, धेरै मान्छेले रुचाउँछन्। लेक साइडको सबभन्दा बेस्ट, मिठो अनि मिठो पनि सस्तो पनि खाने ठाउँ भनेको लोकल मोमो। अनि यही साइडमा फेरि यहाँ झिँगा माछा खाने ठाउँ पनि छ। हो, मेलाई झोल मोमो, सुप मोमो जे भने पनि यस्तो हो क्या। मोमोसित मेलाई झोल मोमो, सुप मोमो जे भने पनि यस्तो हो क्या। मोमोसित बिना झोलको मोमो खायो भने किन किन हल्का हल्का केही पुगेन पुगेन जस्तो लाग्छ। अहिले हाम्रो बहिनी ज्वाइँहरू अहिले पछि खाजा खानलाई यहीँ बोलाउनु पर्ला जस्तो। छुट्टो फिलिङ, टेस्टै छुट्टै छ हौ यसको। यस्तो गर्ने दामी। अच्छा मोमो खाऊ त, मोमो कस्तो मिठो चाहना एउटा भने नि
नखाने अहिले नखा। कुन मोमो हो यो?
यो चिकन मोमो खाऊ त, चाहन।
गफ नहान।
अब मोमो खाने, मोमो खाने मेरो छोरी मोमो खानु, मोमो खानु भन्दा नि यो खानु यो खानु, अनि म त्यो दिन्छु ड्याडीले। हेलो फकाउनु पर्छ यो खाने। स्प्राइट खान्न रे, लिची, एउटा लिची जुस माग्थ्यो त, स्प्राइट खान्न रे।
दिदी यो लिची जुस छ? अँ हुन्छ दिदी, हुन्छ।
यहाँ कस्तो मिठो लाग्छ मलाई यहाँको मोमो।
ए यो पो त
यो अचार कस्तो मिठो छ।
मिठो छ यो अचार।
कस्तो रसिलो है भित्र। ड्याडी आइयो हुन्छ ड्याडी।
ओइ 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 ए बेमान।
मजा आउँछ यहाँ।
जान्छ।
झिङ्गा झिङ्गा, झिङ्गा यताबाट मगाएको नि। ल धन्यवाद भाइ। ल यी साथी, ल यो चाहिँ झिङ्गा। अहिले ज्वाइँहरूलाई पनि बोलाएर यही खुवाउनु पर्छ हौ। उहाँ अझै अमरसिंह चोक रे, अब आउन टाइम लाग्छ।
जसो किरा खाने किरा, किरा खाने किरा, उही किरा खाने किरा।
ए बेबी के हो यो हाम्रो चाहिँ? ए प्रन, ए ए ल खाऊ खाऊ खाऊ।
म यो खाऊँ भनेको त जसो किरा खाने हो।
कत्रो ठुल्ठुलो प्रन छ है।
यो कताबाट ल्याएको भन्नु छोरी?
यस केजीको अस्ति नै पहिला 1000 रुपियाँ भन्थ्यो, पछि चाहिँ 1200 रुपियाँ।
यो खानुहुन्छ?
जे खाइदिनु हुन्छ कि।
घाँटी सुन्छ रे।
एक दिन यो त्यो पसल त्यहाँ सिद्धार्थ चोकमा पाउँछ, त्यहाँ गएर किनेर लिएर आउँछ।
जसो किरा खाइदियो मम्मुले त किरा खाइदियो। मेरो फेभरेट। यता देखाउनु न। ल खाएँ साथीहरू।
ल अरे।
के हो?
अन्डा अन्डा अन्डा
तातो।
तातो
दामी।
380 रुपियाँ प्लेट। पहिला 5वटा आएको थियो, अहिले त 4 पिस रहेछ यहाँ। खै त्यसै हो, कति हो जति जे भए पनि है। अब कहाँ पाउँछ नि यस्तो अरू ठाउँमा खाऊ तिम्रो।
अब यो मेरो है। यो चलाइदिनु न।
म त चबाइदिन्छु यसरी हेर है। बडो मजा आउँछ।
फर्स्ट टाइम खाँदैछु यसरी त यो चाहिँ। आँखा।
फोन याद आयो भाउजूले फेरि फोन कल गर्नु डह्रो मजा आउँछ। खाँदा खाँदा किन हुनु अनि ज्वाइँहरू आउनु चाहिँ फेरि झिङ्गा खुलाउनु पर्छ ज्वाइँहरूलाई नि।
ल फेरि खान्छु।
मजा। त्यो झिङ्गा पसलै छ यो लाइनको टन्नै ठ्याक्कै लोकल मोमोको छेउमै छ। फर्स्ट टाइम हामीले यहीँ झिङ्गा माछा पनि यहीँ खाएको थियो।
तातो छ क्या, तातो।
कुलुङ कुलुङ कुलुङ। हुन त यो ठाउँमा नि यो मोमो चाउमिन यहाँ आएर खान थालेको 15-16 वर्ष कट्यो यार।
है।
त्यो एउटा आफ्नो पुरानो मेमोरीले हो त्यस्तो चिजहरूलाई नै मान्छे एउटा स्पेसल मोमेन्ट भनौँ हो, त्यही हो, त्यसले नि एउटा रमाइलो फिलिङ लिएर आउँछ त्यही भएर आफ्नो पुरानो ठाउँ गइरहेको ठाउँ होइन, खाइरहेको ठाउँबाट त्यो टेस्ट उही टेस्ट पहिला जस्तै त्यस्तै अहिले पनि त्यस्तै छ। Feeling satisfied. त्यो गर्मीमा झोल मोमो थुक्पा खाइरह हामीले खान्छ नि त्यो।
कसले खान्छ? मेरो केटीले खान्छ।
यतिखेर त मेरो त हल्का डाइटिङको टाइम थियो, अब के गर्ने बेलुका बेलुका आज हामी ढिलो ढिलो पऱ्यो यतातिर आयो कि खासमा त बिहान बिहानतिर भ्लग बनायो नि, बिहान बिहानैतिर जे भए पनि मुकबाङ गऱ्यो भने बिहानैतिर भ्लगिङ गर्न अनि बिहान बिहानैतिरको टाइम मिलाउँथ्यो।
अलिक घाम पनि हुन्न नि त।
बेलुका बेलुकाको समय चाहिँ जिम र हल्का डाइटिङको टाइम हुन्छ। आज फेरि अब बहिनी ज्वाइँहरू अब बिस्तारै अब अलि समयपछि बाहिर जाने हुनुहुन्छ।
नो डाइटिङ।
सो सोध न कहाँ आइपुगेछ भनेर सोध न।
कहाँ रहेछ भनेर सोध।
त्यही भएर चाहिँ आज यसो बच्चालाई यसो एकछिन जानुभन्दा अगाडि आफ्नो लेक साइड घुमेर जाउँ भनेर चाहिँ यता घुम्ने प्लान बनायो आज चाहिँ। ओ बहिनी सन्चै हुनुहुन्छ? ए झिँगा खायो आज चाहिँ। अहिले चाहिँ म चिटिक्क परेर राख्नु है ठिक्क भएर।
कपाल काट्नु भएछ त गर्मीले होला।
गर्मीले साँच्चै गर्मी भयो।
लास्टै गर्मी।
झिँगा यसमा झन् ठुल्ठुलो हो कि के हो?
हजुर, अलिक है, अहिले अलिक ठुल्ठुलो छ है। हजुर, मैले हेरिरहेको छु दाइको। हेर्नुपर्छ।
हामीले फर्स्ट झिँगा खाएको यहीँबाट हो नि त।
हो नि, यहीँबाट हो।
ल फेरि आउँदै गर्नु।
नो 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 नो, होइन होइन अहिले होइन, पछि पछि, अहिले होइन, अहिले होइन भाइ, ड्याडीसँग पैसा छैन क्या।
अहिले होइन, अहिले ड्याडीसँग पैसा छैन बेबी।
अहिले एकछिनपछि ऊ मामाले किनिदिनुहुन्छ।
मेरो छोरी फुल बेलुन किन्ने भनेर यहाँ झगडा गरेर के गर्ने, अब किन्ने भने फोन पे चल्दैन उनीहरूसित न भयो त्यो मान्छेहरूसित, नत्र किनिदिनु हुन्छ। बच्चाहरू ए ओइ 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 ल ल केही होइन, केही होइन, केही होइन, केही होइन। बच्चाहरू लिएर हिँडेपछि बाटोमा जे देख्यो त्यही लिने भन्छ।
कहाँको मन्दिर हो?
यतातिर भाउजूहरू यतातिर जानुभयो होला कि मन्दिर चाहिँ त्यो साइडतिर हो। ल झिङ्गा माछा खाइयो, लोकल मोमो। तर यहाँ लोकल मोमो किन लास्टै मलाई त साह्रै मनपर्छ हौ। मान्छेहरूको सबैको आफ्नो आफ्नो स्वाद हुन्छ, तैपनि यो ठाउँकोलाई चाहिँ म त साह्रै मिठो लाग्छ, आनन्द लाग्छ।